र सङ्घको जिल्ला प्रशासन कार्यालय, सडक, मालपोत, नापी, सुनसरी मोरङ सिँचाइ, सङ्घीय भवन लगायतका स्ट्रक्चरहरू र प्रहरी अन्तर्गतको उर्लाबारी, पथरी, इलाका प्रशासन रङ्गेली र जिल्ला स्थित स्थानीय तहहरू करिब करिब अधिकांशमा आगजनी भएर क्षति भएको अवस्था छ। र जिल्ला प्रशासन कार्यालय आफै कम्प्लिट क्षति भएको कारणले गर्दाखेरि हाम्रो कामहरू समन्वयहरू हुन सकेको अवस्था छैन। हामीले कसैलाई सम्पर्क समन्वय गर्न सक्ने अवस्था छैन। यहाँहरूले विचार गर्नुभएको होला। हामीले जारी गर्ने सूचनाहरू फेसबुक पेज मार्फत टेक्स्टमा जारी गर्ने गरिएको छ। हामीसँग छाप, लेटर प्याड केही पनि छैन र लेटर प्याडमै जारी गर्नुपर्दा पनि अर्कोतिर गएर बसेर अछापे छाप नलगाएको सूचनाहरू जारी गर्ने अवस्था छ। हामीले यकिनका साथ यति क्षति भयो भन्न सक्ने अवस्था छैन। अब भोलि आइतबार 29 गते हामीले कार्यालय प्रमुखहरूको बैठक आयोजना गरेका छौँ। कार्यालय प्रमुखको बैठकमा एउटा फर्मेट दिएर आफ्नो क्षतिलाई त्यसमा सूचीबद्ध गर्ने र त्यसलाई प्रहरी पोलिनिका जिल्ला प्रशासन कार्यालय समेतको उपस्थितिमा त्यो सूचीलाई यकिन गरेर अनि कम्पाइल गरेर जिल्लाभरिमा यति क्षति भयो भनेर हामी यकिन गर्न सक्छौँ।
जस्तो सिद्धि साहब, अब एउटा चर्चाको विषय पनि छ यो, जब प्रदर्शनकारीहरूको प्रदर्शन भइसके पछाडि चाहिँ यसरी तोडफोड गर्ने र सार्वजनिक दोहन गर्ने व्यक्तिहरूको चाहिँ पहिचान भएर धेरैजनालाई चाहिँ प्रहरीले पनि रिक्वेस्ट गरिरहेको छ। अब यो प्रकृतिमा लाग्ने जसले उक्साहटमा लागेर कार्यालयहरूमा गएर आगजनी गर्ने, तोडफोड गर्ने यस्ता व्यक्तिहरूलाई चाहिँ प्रशासनले कसरी नियन्त्रणमा नियमन गरिरहेको छ, के गर्ने तयारी गर्नुभएको छ, थोरै बताउनुहोस्।
त्यस सन्दर्भमा अहिले तत्कालै कुनै ठोस योजना छैन। अब सामाजिक सञ्जालहरूमा आएको भिडियो फोटोहरूमा अब मास रूपमा अनुहारहरू देखिने अब हामीले सबैले हेरिरहेकै छौँ, तर त्यस सन्दर्भमा के गर्ने भनेर कुनै ठोस योजना छैन। त्यो अब पछिको अवस्थामा के हुन्छ अहिले भन्न सकिँदैन।
अनि यसमा एउटा अर्को एउटा प्रश्न मैले के जोडिहालेँ भन्दाखेरि अहिले जुन सामाजिक सञ्जालहरू भाइरल भइरहेका त्यस्ता पोस्टहरूमा चाहिँ जब प्रहरीहरूले चाहिँ नियमन गर्छ, त्यति बेला पक्रेर कारवाही गर्छ भनेपछि त्यस्ता पोस्टहरू फटाफट हट्न थालेका छन्। पछि गएर चाहिँ प्रमाण जुटाउनको लागि र त्यति बेला कारवाही र नियमन गर्नको लागि त्यस्ता व्यक्तिहरूले चाहिँ सबै भएभरका सन्दर्भ डिलिट गरिसके पछाडि चाहिँ अलिक अप्ठ्यारो हुने कि ढिलो हुने हो कि पछि गएर विलम्ब हुने हो कि भन्ने चिन्ता हो।
होइन, यस्तो नि, अब यहाँ त राज्यभरि नै यो किसिमको घटनाहरू भएको सन्दर्भमा यसै गर्नुपर्छ भनेर कसैले डिसिजन लिन सक्ने अवस्था छैन। यस सन्दर्भमा पछि जे हुन्छ सो बमोजिम हुन्छ। यसमा कुनै व्यक्तिगत एकल वा यो जिल्लाको विषय वा यो कार्यालयको विषय मात्रै हुँदा यसो गर्ने भन्ने हुन्थ्यो। अहिले हामीले त्यो सम्बन्धमा केही ठोस रूपमा भन्न सक्ने अवस्था छ।
जस्तै अब यो कर जति पनि क्षति भएका कार्यालयहरू छन्, सरकारी संरचनाहरू छन्, यो चाहिँ कहिलेदेखि यो सुचारू हुन्छ? तपाईँले के आकलन गर्नुभयो?
त्यसको पनि यकिनका साथ सर्भिसहरू कहिलेबाट रिज्युम हुन्छ भन्न सक्ने अवस्था छैन। जिल्ला प्रशासनकै सन्दर्भमा हामीले शान्ति सुरक्षा समन्वयका बैठकहरू र सञ्चारका कामहरू बाहेक अरू कामहरू कहिलेबाट हामी सुचारू गर्छौँ भन्न सक्ने कुनै यकिन डेट हामीसँग छैन। किनभने कुनै पनि अभिलेखहरू, कुनै संरचना वा कुनै आइटीका सामानहरू, फर्निचरहरू केही पनि बाँकी छैन। त्यसो हुँदाखेरि अब बिस्तारै यसको के व्यवस्थापन हुन्छ केन्द्रीय हजुर होइन, त्यो यकिनका साथ अहिले भन्नै सकिएन।
मोटामोटी कति समय लाग्छ होला? एक महिना, डेढ महिना?
अनिश्चित यो सेवाहरू भनेको अहिले अनिश्चित भएको अवस्था छ।
कर्मचारी के गर्छन् अब?
कर्मचारीहरू कार्यालय आउने, हाजिर गर्ने, समन्वयका कामहरू गर्ने, विपद व्यवस्थापन, शान्ति सुरक्षा लगायतका कामहरू गर्ने।
अब कर्मचारीहरूलाई अब तलब दिनु पनि गाह्रो छ भन्छ, तपाईँले के गर्दै हुनुहुन्छ?
होइन, तलबको सन्दर्भमा त अब हामीलाई यो त अब केन्द्रीय सरकारको विषय भयो।
दसैँ पनि आएको छ।
अब राज्य कोषको सिचुएसन के छ त्यस सन्दर्भमा त यो जिल्ला स्तरबाट त केही हामीले भन्न सक्ने गर्न सक्ने अवस्था रहेन नि त।
त्यो शान्ति सुव्यवस्थाको लागि चाहिँ अहिले अब के छ भन्दाखेरि चोरहरू आउने, त्यस्ता खालको अवाञ्छित गतिविधि गर्नेहरू चाहिँ बढिरहेको हामीले देखिरहेका छौँ। हामीले पनि त्यो महसुस पनि गरिरहेका छौँ, हामीले कभर गरिरहेका छौँ। र हिजोसम्म कर्फ्यू आदेश थियो मोरङ प्रशासनद्वारा र आजदेखि कर्फ्यू आदेश पनि हटिसकेको अवस्था छ। र तपाईँले भनेको धेरै ठाउँमा चाहिँ प्रहरी केन्द्रहरूमा पनि तोडफोड गर्दाखेरि चाहिँ त्यहाँ प्रहरी गएर बस्न सक्ने अवस्था छैन। र अहिले पनि प्रहरीलाई चाहिँ मानिसको ठाउँ ठाउँमा पुग्नको लागि चाहिँ त्यो वातावरण बनिसकेको छैन। प्रहरीलाई नै आफै सुरक्षाको पनि अलिकति चुनौती थपिरहेको छ। यो अवस्थामा शान्ति सुव्यवस्था कायम गराउनको लागि चाहिँ मोरङ जिल्लाभरिको लागि चाहिँ के प्रावधान बनाएर चाहिँ कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ? प्रशासन छ, प्रहरी छ भनेर चाहिँ जनतामा चाहिँ अब यो डरको जुन माहौल छ त्यसलाई हटाउनको लागि चाहिँ के गरिरहेको छ प्रशासनले?
आजबाट जिल्लाको शान्ति सुरक्षाको अवस्था जनजीवन सामान्य बनेको अवस्था छ। त्यही भएर हामीले निषेधाज्ञा र कर्फ्यूको आदेशलाई निष्क्रिय पारेको अवस्था छ। नेपाली सेना संयुक्त रूपमा लिड गरेर फौजहरू खटिएको अवस्था थियो। आजबाट उहाँहरू ब्याक हुनुभएको अवस्था छ। अब नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले साबिक जस्तै गस्ती, पेट्रोलिङ र आफ्नो युनिटहरूमा फर्किने, बस्ने, काम गर्ने गरी भएको अवस्था छ। र केही अवाञ्छित गतिविधि गर्नेहरूले यो आन्दोलनको आडमा अहिले पनि राति आएर चोर्न खोज्ने, चोर्ने प्रयास गर्ने, कोही निजी संरचनाहरूमा क्षति पुर्याउने, आगजनी गर्ने सम्भावनाहरू अहिले त्रासको रूपमा रहेको अवस्था छ। त्यसको लागि त कहीँबाट हामीले सूचना आयो भने त्यहाँ सेक्युरिटीको उपस्थिति तुरुन्तै हुन्छ र कसैको निजी सम्पत्तिमा वा सार्वजनिक सम्पत्तिमा कसैले तोडफोड गर्ने प्रयास गर्यो भने स्थानीय स्तरमा पनि त्यसलाई प्रतिवाद, प्रतिरोध गर्नुपर्ने अवस्था चाहिँ हुन्छ।
जस्तै अहिले जनजीवन सामान्य बनाएको छ, यो कुरा भयो। यातायात चाहिँ कहिलेदेखि सुचारू हुन्छ? अब तपाईँले के सुरक्षा समितिमा बसेर के निर्णय गर्नुभएको छ?
निषेधाज्ञा र कर्फ्यू आदेश निष्क्रिय भइसकेपछि जनजीवन सामान्य हुनको लागि हाम्रो सबै बजार क्षेत्र, निजी सेक्टर, यातायातहरू जम्मै खुल्ला हो। अब कोही आफ्नै तरिकाले म यातायात अहिले चलाउन सक्दिनँ, म असुरक्षित छु भन्ने महसुस गर्नुभयो भने उहाँले नचलाएको अवस्था होला, तर असुरक्षाको कारणले, हाम्रो व्यवस्थाको कारणले नचल्ने अवस्था छैन। म सबै यातायात कर्मीलाई, यातायातको धनीलाई हार्दिक अपिल पनि गर्दछु कि अब सबै सवारी साधनहरू सडकमा बुढाउँ, कुनै सुरक्षाको कुनै पनि समस्या छैन।
ट्राफिक प्रहरी कहिलेदेखि बस्छ?
पोस्टहरूमा क्षति भएको अवस्था छ। त्यो पोस्टहरूलाई रिपेयर गर्ने, मेन्टेनेन्स गर्ने र त्यो नहुन्जेलसम्म त्यसको वैकल्पिक के व्यवस्था हुन्छ त्योहरू गरेर अविलम्ब त्यहाँबाट त्यहाँ खटिन्छ, त्यहाँ विलम्ब हुँदैन।